आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। सरिता बेन र दुर्गा बेन र गेजिङ डिस्ट्रिक्टबाट रिना बेन र थिन्ले बेन र यसको साथसाथमा गेजिङमा हाम्रो एकदमै सहयोगी कर्मा सर, जो कि एडिसनल डाइरेक्टरको रूपमा हुनुहुन्छ हर्टिकल्चर, उहाँ पनि एकचोटि उभिदिनु होला, मञ्चमा आइदिनु होला। उहाँ हाम्रो ठुलो सहयोगी हुनुहुन्छ, जसको कार्यक्रम म्यानेजमेन्ट ग्रुपमा उहाँ पनि हुनुहुन्छ म्यानेजमेन्ट गराउनमा। लास्ट इयर पनि हामीले धेरै वेस्ट सिक्किममा नशामुक्तको अभियानको यो कार्यक्रम हामीले गरिराखेका थियौँ र आज हामी यो छवटै डिस्ट्रिक्टमा यो निहुँ राख्न गइरहेका छौँ कि हामी हर डिस्ट्रिक्टमा गएर नशामुक्त अभियानको यो कार्यक्रम शुभारम्भ गर्नेछौँ र भरसक हामी प्रयास गर्नेछौँ समस्त सिक्किमलाई नशामुक्त पार्नका लागि।
विशेष चाहिँ हामी डिएडिक्सनको प्रोग्रामहरू लिएर, तर हाम्रो त होलिस्टिक डेभलपमेन्टकै बारेमा हामी गर्नेवाला छौँ। किनभने विशेष गरी हामीलाई आज मानसिक रीतिले, एउटा शारीरिक रीतिले, होइन, हेल्थ पनि जरुरी छ। अनि त्यस्तै प्रकारले हामीले एउटा आध्यात्मिक रीतिले पनि विशेष एउटा स्पिरिचुअल मेडिटेसनहरू, क्लासेसहरू, पोजिटिभ थिङ्किङको क्लासेसहरू पनि हामी दिनेछौँ। र विशेष चाहिँ आज एउटा डिएडिक्सनमा खालि एउटा त्यो खालि नसा चाहिँ केले हुन्छ त्यो मात्रै नबताएर चाहिँ त्यसको भित्रपट्टि गएर मन, बुद्धि, संस्कारलाई कसरी चेन्ज गर्नु है, कसरी चाहिँ परिवारको भित्रमा पनि शक्तिशाली भएर बस्नु, यो सब चिजहरू चाहिँ हामी जानेछौँ लिएर। र यसमा विशेष गरी हाम्रो धेरैवटा यस्तो कार्ड्सहरू बनिएको छ, अनि हाम्रो चार्ट्सहरू बनिएको छ, अनि हाम्रो जुन चाहिँ ब्रह्माकुमारीजको भित्रमा धेरैवटा यस्तो थुप्रो अर्गनाइजेसन्सहरू पनि छ, जसमा चाहिँ हाम्रो जस्तै पोलिटिकल विङ भयो, एजुकेसन विङ, मेडिकल विङ भयो, त्यो आधारमा चाहिँ हामीले हर प्रकारले सर्वाङ्गीण विकास गर्नका निम्ति हामी चाहिँ यसरी लिएर जानेवाला छौँ। र जग्गा जग्गामा जहाँ पनि स्कुल होस् या कलेज या पब्लिक प्लेस, जहाँ पनि गएर चाहिँ हामीले यो गराउनेवाला छौँ। र हामीले एउटा भ्यान पनि तयार गर्छौँ र गाडी, जसमा चाहिँ हाम्रो सबै त्यो चार्टहरू लगाएको हुन्छ र त्यस माध्यममा चाहिँ हामी सबैलाई सिकाउँछौँ। अनि कहाँ कहाँनिर हामीलाई अगर हलहरू एभाइलेबल भयो भने त्यहाँनिर पनि हामी सबै त्यो चार्ट्सहरू लगाउँछौँ। त्यसबाट चाहिँ एकदमै अवेरनेस प्रोग्राम प्लस मेडिटेसन पनि गराउँछौँ र धेरै प्रकारले उहाँहरूलाई चाहिँ हामी एउटा शान्ति, खुसी, शक्ति दिने हामीले चाहिँ यो कार्य गर्नेछौँ। हजुर।
यो तपाईँहरूले गर्नुभएको कति वर्ष भइसक्यो है? अहिलेसम्म कति चेन्जेस देख्नु भइसकेको छ?
धेरैजना चेन्जेस भइसकेको छ र अब कतिजनाले त हुन त हामीसँग अब यसरी कन्ट्याक्टमा डाइरेक्ट आउनु सक्नुहुन्न, तर उहाँहरूले यसरी इमेलद्वारा, कोही बेला वाट्सएपद्वारा हामीलाई चाहिँ यसरी भनि नै रहनु भएको छ। हिजो अस्ति भर्खर पनि हामीले अनलाइन क्लासेसहरू गरेको थियो राजयोगा एजुकेसनको, अनि त्यसमा र पनि धेरैजनाले चाहिँ जुडिनु भयो। अनि यति साह्रो उहाँहरूले यति साह्रो खुसीको अनुभूति गर्नुभयो। उहाँहरूले त्यही भन्नुभयो, मलाई यस्तो चाहिरहेको थियो, मलाई कस्तो दुःख, कति टेन्सन, स्ट्रेस भइरहेको थियो, होइन, मलाई चाहिँ यो राइट टाइममा यो ज्ञान पायो भन्यो। अनि अस्ति भर्खर पनि हामीले यो राखीको प्रोग्राम त हाम्रो त एक महिना जति चल्छ र जहाँ जहाँ पनि हामी गयो, अस्ति डाइटमा पनि गएको थियौँ हामी, होइन, अनि आर्मीहरूकोमा पनि गएको थियो, ल कलेज सबैले नै जहाँ जहाँ पनि हामी गयो, उहाँहरू सबैले त्यही भन्नुभयो, अनि इभन मिल्क युनियनमा पनि हामी गएको थियो, त्यहाँको जिएम म्याडमले पनि त्यही भन्नुभयो क्या, तपाईँहरू कस्तो हामीलाई यति बेला चाहिएको बेलामा, कस्तो टेन्सन स्ट्रेस भइरहेको बेलामा तपाईँहरू हाम्रै लागि आइदिनु भएछ, भगवान्ले हामीलाई तपाईँहरूलाई पठाउनु भएछ यहाँनिर भनेर यति उहाँहरू खुसी हुनुभयो होइन। अनि धेरैजनाले हामीलाई भन्नु पनि भएको छ, भविष्यको लागि तपाईँहरू आइदिनुहोस् र तपाईँहरूले एकदम क्लासेसहरू गराइदिनुहोस् भन्नुभएको छ। इभन हामी जेलमा पनि जान्छौँ होइन, उहाँहरूलाई पनि यसरी क्लासेसहरू गराउँछ र फेरि रक्षाबन्धन बाँध्नु फेरि जानेवाला पनि छौँ। हजुर।
Thank you.
Thank you.